Likenepal.com, leading the Nepalese entertainment.
अप्ठ्यारा देशवासीहरू, 21औं शताब्दीको प्रजातन्त्र गणतन्त्र नै हो भन्ने हामीले बुझिबक्सेका छौँ। राजेन्द्र पोखरेल भन्दाखेरि तपाईँ राजा राजेन्द्र होइन भन्ने अरूले पनि फेरि, अनि त्यो भएपछि ल ठिक छ भनेर अनि राजा राजेन्द्र नै नाम हुन गयो।
आहा,
हामीले सामान्यतया यसो हेर्दाखेरि नेपाली कलाकारहरूले प्रोग्राम गर्ने भनेपछि बजेट पनि सानो, तयारी पनि सानो, काम पनि अलिकति कमै गर्ने, त्यसको आउटपुट पनि कम्प्रोमाइजमा हुने।
कम्प्रोमाइज गर्ने।
अफिसमा पुग्न ढिलो भयो के भयो भन्दा जाममा छु भनेर म्यासेज लेखेको काममा छु भन्ने भए जान्थ्यो होइन त्यतिखेर। उमेर मेरो पुगिसक्यो छैन अब सारी, जताततै डुली हिँड्ने छैन मेरो बानी भन्छ होइन। भिडियोमा चाहिँ जङ्गल जङ्गल कुदिरहेको थियो फेरि। हिजो अस्ति म त्यहाँ गाडी रोकेर यसो मान्छे पर्खिरहेको थिएँ, एकजना केटी उताबाट सर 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 आएको फेसबुक चलाउँदै आएर गाडीमा ढ्वाङ्ग ठोकेपछि पो ए सरी भनेर हिँडेर गइरहेको थियो। सेयर गर्ने न्यु पारी धाउँछन् कति भमरा, मै राम्री हुँ कि मेरो ब्युटी क्यामरा। खासमा म काठमाडौँ आउँदा कलाकार बन्ने भनेर आएको थिइनँ, म त्यतिखेर पढ्ने भनेर आएको, साइन्स पढ्नको लागि काठमाडौँ आएको थिएँ। मर्न बरु गाह्रो हुन्न, कुर्सी जोगाउन साह्रै गाह्रो भो, जनता भुलाई सारा सत्ता चलाइदेऊ, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे। तर मैले जति गरेँ त्यसमा चाहिँ सफल नभएको भनेको चाहिँ गीत गायन मात्रै हो।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँका निता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना विशेष अतिथिका साथ उपस्थित भएको छु। उहाँ हुनुहुन्छ हाँस्दै कलाकार हुनुहुन्छ, निकै हँसाउनलाई सिपालु हुनुहुन्छ, हरेक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनुहुन्छ राजा राजेन्द्र पोखरेल। आउनुहोस् दर्शकहरू, रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
राजा राजेन्द्र पोखरेल, सुरुमै सोध्न चाहे राजेन्द्र पोखरेलको अगाडि राजा कसरी थपिन गयो?
यो त मैले धेरै जवाफ दिइरहेको छु, त्यही जवाफ कपी पेस्ट नै हो।
Copy paste.
म चाहिँ पहिले जुन बेला मैले हास्य व्यङ्ग्य सुरुवात गरेको थिएँ त्यो बेलामा चाहिँ तत्कालीन राजाले चाहिँ शासन सत्तामा कु गरेपछिको एउटा समस्या थियो। त्यो बेलामा चाहिँ मैले तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचर गर्थेँ।
आहा,
अप्ठ्यारा देशवासीहरू, 21औं शताब्दीको प्रजातन्त्र गणतन्त्र नै हो भन्ने हामीले बुझिबक्सेका छौँ भने जसरी म क्यारिकेचर गर्थेँ।
आहा,
अनि त्यही बेलामा राजा राजेन्द्र जनताको छोरो राजा, जनताको छोरो राजा राजेन्द्र भन्दा भन्दै भन्दा भन्दै प्रोग्राममा बोलाइदिँदाखेरि पनि राजा राजेन्द्र भन्ने, अर्को ठाउँमा बोलाउँदा पनि राजा राजेन्द्र भन्ने, सबैले राजा राजेन्द्र भन्न थालेपछि अनि कुनै बेलामा चाहिँ कोही मान्छे हुन्छ अनि नाम राजा राजेन्द्र पोखरेल भन्दाखेरि तपाईँ राजा राजेन्द्र होइन भन्ने अरूले पनि फेरि, अनि त्यो भएपछि ल ठिक छ भनेर अनि राजा राजेन्द्र नै नाम हुन गयो।
आहा, त्यही नै पर्यायवाची जस्तो भयो, आफूलाई पनि राम्रो लाग्न थाल्यो त्यसपछि चाहिँ।
हजुर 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 हजुर
अब अहिले आजभोलिको व्यस्तताकै कुराकानी गरौँ होइन, एकदमै दौडधुप चलिरहेछ, कुदिरहनु भएको छ होइन।
हजुर
अब हास्य व्यङ्ग्य साँझ भनौँ होइन, 2074 एकल साँझ गायन साँझ भन्ने त सुनिरहेका नै छौँ होइन।
हजुर।
अब हास्य व्यङ्ग्य साँझ पनि त अब भइरहेको हो, तर नेपालमा चाहिँ पहिलोचोटि होला।
पहिलोचोटि भन्दा पनि योभन्दा पहिले चाहिँ मनोज गजुरेलज्यूले गर्नुभएको रहेछ, त्यसपछि मैले गर्दैछु अहिले।
हो हो। कसरी यो यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
यो चाहिँ अमृतजीले प्रस्ताव गर्नुभयो मलाई। अमृत खातीजी राष्ट्रिय लोक सांस्कृतिक महासङ्घको महासचिव, उहाँ आफैमा मिठो गीत गाउने गायक पनि हुनुहुन्छ।
आहा।
उहाँले भन्नुभयो तपाईँले हास्य व्यङ्ग्य गरेको पनि 15-16 वर्ष भयो, 15-16 वर्षमा त नागरिकता लिने बेला हुन्छ होइन, तपाईँले हास्य व्यङ्ग्य गर्न थालेपछि जन्मेका बच्चाहरूले नागरिकता पाउने बेला भइसक्यो, तपाईँको एउटा क्लिक गर्ने अथवा एउटा चाहिँ मासमा जाने एउटा प्रोग्राम गर्न जरुरी छ, त्यसले गर्दा तपाईँको एउटा हास्य व्यङ्ग्य साँझ गरौँ भनेर उहाँले नै प्रस्ताव गर्नुभयो। अनि सुरुमा मलाई गर्ने र भन्ने जस्तो पनि लागेको थियो। अनि पछि यसो विचार गरेँ, मैले ठाउँ ठाउँमा प्रोग्रामहरू गर्न जाँदाखेरि 1-1.5 घन्टा त मैले सामान्यतया गरेकै हुन्छु प्रोग्राम।
पक्कै पनि।
अनि कहिलेकाहीँ चाहिँ अर्को आर्टिस्टहरू नआइपुग्दा त्यो अवस्थाहरूमा मैले 2 घन्टा, 2 घन्टा 15 मिनटसम्मको पनि प्रोग्रामहरू गरेकै छु। त्यति हुँदाखेरि हास्य व्यङ्ग्य साँझ गर्न त अब त समय भयो जस्तो पनि भयो एक हिसाबले आफूलाई।
आफूलाई।
अनि त्यसपछि गरौँ न त भने जस्तो भयो। अनि अमृतजीले पनि त्यसको संयोजक भएर अगाडि कामहरू बढाउनु भयो र सँगसँगै अब हास्य व्यङ्ग्य मात्रै कम्प्लिट गर्दाखेरि चाहिँ स्पोन्सरहरूसँग अथवा सबैसँग चाहिँ त्यसको पर्याप्त नहोला कि भन्ने खालको पनि भावना भएपछि हामीले जोसँग मैले काम गरेको छु गायक गायिकाहरू जस्तो बद्री पङ्गेनी दाइले मेरो सङ्गीतमा गीत गाउनुभएको थियो 64-65 सालतिर,
हजुर।
अनि उहाँसँग पनि गरौँ ल उहाँलाई पनि गरौँ। त्यसै गरी मिनाजीसँग पनि काम भएको थियो, मिना निरौला ठमेल बजार काले दाई लगायतका गीतहरू उहाँको चर्चित छ। त्यसै गरी राजन राशि बाकोटी दाईसँग मैले चाहिँ पिरतीको चस्मा भन्ने गीत हामीले गरेका थियौँ। अनि राजन दाईलाई पनि भने, वैकुण्ठजीसँग पनि सँगसँगै हामी काम गरेका थियौँ। शोभाजी मसँग पुरानो साथी, उहाँसँग हामीले चाहिँ स्ट्रगलको फेजमा सँगसँगै धेरै स्टेजहरूमा सँगसँगै गीत गाएका थियौँ, शोभा त्रिपाठी लगायतको साथीहरूलाई पनि अब सँगै राखौँ।
पक्कै पनि।
डान्समा चाहिँ हाम्रो सञ्जीवजी, करिश्माजी लगायतको साथीहरूलाई पनि उहाँहरूले चाहिँ मेरै गीतमा डान्स गर्नुहुनेछ फेरि। त्यो हिसाबमा एउटा प्याकेज निर्माण गरौँ भन्ने हिसाबले।
हास्य व्यङ्ग्य साँझ भए तापनि अझै त्यसलाई रमाइलो र राम्रो र अझै सहज बनाउनका लागि चाहिँ सिङ्गरहरूको, डान्सरहरूको पनि भूमिका रहनेछ, तर विशेष चाहिँ हास्य व्यङ्ग्यलाई नै जोड दिनुपर्नेछ।
हजुर हजुर,
चैत्र 26 गते Nachghar army officer.
26 गते Tribhuvan army officers club भद्रकालीमा
अब त अन्तिम अन्तिम चरणमा पनि आइसकेको छ, कतिको सपोर्ट पाइरहनु भएको छ?
लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। अब हामी व्यवस्थापनको पाटोमा मात्रै जुटेका छौँ अहिले।
लगातार हामी कति घन्टा त्यहाँ रहन्छौँ?
त्यहाँ हामी लगभग 3.5 घन्टा अथवा 3 घन्टा, हामीले खास टार्गेट गरेको 2.5 घन्टा हो प्रोग्राम चाहिँ।
प्रोग्राम चाहिँ
प्रोग्राम चाहिँ हामी 2.5 घन्टाको टार्गेट हो, तर त्यहाँ रहन चाहिँ 3 घन्टाभन्दा अलि बढी सम्भावना छ, किनभने हामीले डिनरको पनि व्यवस्था गरेका छौँ।
व्यवस्था गर्नुभएको छ।
कार्यक्रम सकिएपछि डिनरको पनि व्यवस्था छ र कार्यक्रमभन्दा अगाडि छिर्दै गर्दाखेरि पनि हामीले थोरै खाजाको व्यवस्था गरेका छौँ।
खाने पनि रमाइलो पनि गर्ने अनि हाँसिरहने।
र अनि यो चाहिँ हामीले किन पनि त्यो सोच गऱ्यौँ भने यो बारम्बार गरिँदैन यो खालको प्रोग्राम चाहिँ। हास्य व्यङ्ग्य साँझ भनेको एकल साँझ चाहिँ एउटा अवधिमा एकचोटि गरिने हो। जस्तो मैले 16 वर्ष भयो हास्य व्यङ्ग्य गरेको, यो साँझ गरियो, अब 10 वर्ष नगरिएला अर्को।
अर्को।
प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा आइदिँदै हुनुहुन्छ। यो समय यो मौकालाई चाहिँ हामीले अलिकति अलि भरमग्दुर तरिकाले नै प्रयोग गरौँ भन्ने हिसाबले पनि पछि सोच गरियो। पहिले सुरुमा थाल्दाखेरि हामीले सामान्य हिसाबमा थालेका थियौँ, गर्दै जाँदाखेरि यो पनि गरौँ भन्ने भयो, त्यो पनि गरौँ भन्ने भयो, बजेटको पार्टहरू पनि बढ्दै गयो, त्यसपछि मेहनत पनि बढ्दै गयो क्या। अनि त्यति हुँदाखेरि डिनरसम्मको पनि व्यवस्था छ। हामीले 2.5 घन्टा चाहिँ मजाले हाँस्ने रमाउने।
त्यसको बाँकी समय चाहिँ रमाइलो गाएर भनौँ होइन।
हजुर, अनि
गीतको भूमिका चाहिँ हुनेछ, हुन्छ कि हुँदैन तपाईँको चाहिँ? आफैमा पनि त्यति राम्रो गायक हुनुहुन्छ, यति राम्रो
मैले चाहिँ गीतमा भन्दा पनि बढी हास्य व्यङ्ग्यमै ध्यान दिनेछु।
हाँस्यलाई।
गीत सङ्गीत चाहिँ अरू गायक गायिकाहरूले प्रस्तुत गर्नुहुनेछ। मैले गीत सङ्गीत चाहिँ एउटा गीत चाहिँ सायद मैले गाउँछु। त्यो गीत चाहिँ अब त्यो गीतको बारेमा अहिले नभनौँ, तर मैले एउटा गीत चाहिँ मैले गाउँछु।
अहिले नभनौँ। हँसाइरहने मान्छेलाई हँसाउन त ठुलो कुरा पनि भएन, गाह्रो पनि भएन। हरेक स्टेजहरूमा रमाइलो बनाउँदै सबैको मन मस्तिष्कमा बस्न सफल पनि भइसक्नु भएको छ होइन। लगातार 2.5 घन्टा हँसाइरहँदाखेरि चाहिँ होइन कतिको रमाइलो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ, आफूलाई चाहिँ कतिको दिन्छु जस्तो, अलिक चुनौती पनि हो नि है।
यो मलाई खास त्यत्रो चुनौती हुन्छ भन्ने चाहिँ लागेको छैन, आफैमा चुनौतीपूर्ण त हो नै, तर यो मैले गरिराखेकै पनि हो।
हो।
जस्तो 2.5 घन्टामध्ये मैले लगभग 1.5 घन्टा जति मैले मेरो आफ्नो हास्य प्रस्तुति रहनेछ।
कस्ता कस्ता प्रस्तुति रहनेछन् अलिकति रमाइलो बनाउनको लागि दर्शकहरूलाई पनि अलिकति क्लियर हुन्छ नि,
प्रस्तुतिमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भने अहिले प्रयत्न चाहिँ जस्तो हामीले सामान्यतया यसो हेर्दाखेरि नेपाली कलाकारहरूले प्रोग्राम गर्ने भनेपछि बजेट पनि सानो, तयारी पनि सानो, काम पनि अलिकति कमै गर्ने, त्यसको आउटपुट पनि कम्प्रोमाइजमा हुने।
कम्प्रोमाइज गर्ने।
तर यसपटक हामीले त्यो नगरौँ, अलिकति कार्यक्रमलाई चाहिँ स्तरीयता प्रदान गर्नको लागि टेक्नोलोजीसँग पनि काम गरौँ भन्ने हिसाबले हामीले एलइडी चाहिँ प्रयोग गर्दैछौँ। यसपटक हास्य व्यङ्ग्यमा एलइडीको प्रयोग यो लगभग पहिलोपटक नै हो। अनि त्यो एलइडीसँग चाहिँ धेरै चिजहरू छ, त्यहाँबाट हामीले देखाउन खोजेको चिजहरू, प्रस्तुत गर्न खोजेको चिजहरू धेरै छ, जुन चिज अहिले हामीले दिमागमा तयार गरेका छौँ र त्यसको लागि त्यो टेक्निकल टिमहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यदि हामीले अहिले दिमागमा गरेको सेटअप हामीले त्यहाँबाट त्यहाँ चाहिँ एक्सप्लोर गर्न सक्यौँ भने त्यो चाहिँ राजा राजेन्द्रको लागि मात्रै होइन कि नेपाली हास्य व्यङ्ग्यकै लागि, नेपाली कला साहित्य क्षेत्रकै लागि चाहिँ एउटा उपलब्धि हुनसक्छ, एउटा कोर्से ढुङ्गो हुनसक्छ भन्ने हाम्रो आशा चाहिँ छ। त्यसले गर्दाखेरि त्यो प्रोग्राम अवधिभरि त दर्शकहरूलाई हामी फुलन मनोरञ्जन दिन्छौँ नै, त्यसमा चाहिँ त्यो प्रोग्राम हेरिसकेर फर्किँदाखेरि चाहिँ एउटा विशेष प्रोग्राम नै हेरियो भन्ने महसुस गराउने प्रयत्न छ हाम्रो, किनभने त्यही अनुसारको मेहनत दुःख हामीले गरेका छौँ।
पक्कै पनि हो, स्तरीय प्रोग्राम चाहिँ।
धेरै हाम्रा शुभचिन्तकहरूले साथ दिनुभएको छ। न्युजआज.com यसको टाइटल स्पोन्सरको रूपमा रहेको छ। न्युज आजसँगको यो सहकार्यमा हामी अगाडि बढिरहेका छौँ। सँगसँगै Inner Wheel Club of Bagmati र Inner Wheel Club of New Road City, उहाँहरू चाहिँ एउटा च्यारिटेबल कामहरू गरिरहनु भएको संस्थाहरू, उहाँहरूसँग विशेष गरी महिलामा हुने समस्याहरू जस्तो पाठेघर खस्ने समस्या लगायतको समस्याहरूमा उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरू पनि हामीसँग जोडिएर आउनु भएको छ। एउटा पारिवारिक वातावरणै जस्तो त रहन्छ नै।
पक्कै पनि एकदमै स्तरीय अनि केही विशेष रहनेछ दर्शकहरूका लागि।
हजुर हजुर
अब नजिकिँदैछ, समय पनि नजिकिँदैछ, लगभग एक हप्ताको पनि बाँकी छैन तपाईँहरूसँग होइन।
हजुर हजुर
कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना दिन चाहन्छौँ। अब आज हामी लाइक नेपाल.कमको रमाइलो कुराकानीमा त छँदैछौँ होइन। अब हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ आज हामीसँग, आफैमा गायक हुनुहुन्छ, मल्टिपर्पोज भनौँ होइन, उहाँ प्रपोजल नै हुनुहुन्छ।
हजुर हजुर।
दर्शकहरूलाई पनि अलिकति इन्टरटेनमेन्ट गराउने हो कि केही कुराहरूले?
अब अहिले चाहिँ अलिकति यो दौडधुप, थकान, इन्टरभ्यू होइन, यो सबै चिजहरू त छँदैछ।
पक्कै पनि।
अनि ठ्याक्कै यो हास्य व्यङ्ग्यमा के हुन्छ भने मुड इस्टाब्लिस हुनुपर्छ। मुड ठ्याक्कै बनेपछि चाहिँ सर हाँस्दै हाँस्दै गइन्छ, नत्र भने सानो किस्साहरूले चाहिँ कमै हाँसिन्छ हामी।
पक्कै पनि हो, कमै हाँसिन्छ।
त्यसले गर्दाखेरि त्यो हास्य व्यङ्ग्यमा बाँधेर लाने पनि हो, सिचुएसनहरूले पनि काम गर्छ।
कतिको हँसाउनुहुन्छ, कतिको तपाईँसँग क्षमता हाम्रो दर्शकहरूले थाहा पाइ पनि सक्नु भएको छ होइन।
हजुर।
आज तपाईँको थकान दौडधुपको एक हिसाबले दर्शकहरूले पनि बुझ्नुहुन्छ।
म अलिकति दर्शकहरूसँग पनि मैले जस्तो पहिलेदेखि अहिलेसम्म हास्य व्यङ्ग्य गरेँ, मैले यसो फर्केर पनि हेरेँ, मैले 16 वर्षको यो अन्तरालमा केही चिजहरू चाहिँ परिवर्तन हुँदै हुँदै आएको रहेछ क्या। पहिले पहिले भन्दा अहिले चाहिँ परिस्थिति पनि बदलिएको, पहिले पहिले भन्दा अहिलेको चाहिँ सोच्ने तरिकै बदलिएको होइन, हरेक कुराहरू बदलिएको छ।
हरेक कुराहरू भनौँ।
जस्तो सुरु सुरुमा मैले हास्य व्यङ्ग्य गर्न थाल्दाखेरि त्यतिखेर क्यासेटको चक्का बिक्री हुन्थ्यो, त्यसपछि बिचमा सिआरबिटी भयो, त्यसपछि फेरि अहिले चाहिँ युट्युबको भ्यूको कुरा रह्यो। गीत सङ्गीतमा पनि त्यति धेरै चेन्ज भएको छ, राजनीतिमा त असङ्ख्य चेन्जहरू भइरहे, अनि हास्य व्यङ्ग्य गर्ने विषय पनि चेन्ज हुँदो रहेछ होइन।
पक्कै पनि।
सुरु सुरुको चाहिँ हास्य व्यङ्ग्य एउटा चिज हुन्थ्यो होइन, मोबाइल भन्दाखेरि चाहिँ त्यतिखेर के हुन्थ्यो दिमागमा ट्याक्क आउँथ्यो नि त्यतिखेरको टाइप गर्ने मोबाइल एबिसिडी एबिसी एक एउटामा 1600 मोडलका एबिसी एक ठाउँमा छ होइन, डिइएफ अर्कोमा यस्तो हुन्छ होइन।
1600 मोडलका भनौँ अब होइन।
त्यतिखेर चाहिँ के हुन्छ समस्या भने त्यतिखेर टाइप गर्दाखेरि चाहिँ होइन एउटा थिच्नुपर्ने अर्को हुने। अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने काहीँ मान्छे जाममा पऱ्यो होइन, जेएएम लेख्नु पऱ्यो भने जे हुन्छ नि त्यहाँनिर, अब त्यो दुईचोटि थिच्यो भने चाहिँ अफिसमा पुग्न ढिलो भयो, के भयो भन्दा जाममा छु भनेर म्यासेज लेखेको काममा छु भन्ने भए जान्थ्यो होइन। त्यतिखेर जाममा छु भन्नुपर्ने, काममा छु भनेपछि त एउटाको अर्थै अनर्थ भयो नि त्यतिखेरको।
एउटाको अर्को अर्थ लाग्ने भयो। अर्थ
अनि त्यतिखेर चाहिँ नजिक नजिकको अक्षरहरूको चाहिँ कन्फ्युजन हुन्थ्यो होइन। अहिलेको मोबाइलमा चाहिँ फेरि तल र माथि हुन्छ, त्यो एबिसिडी नभएर अहिले चाहिँ एएसडिएफको फर्मेटमा आयो होइन।
सबै फर्मेट नै चेन्ज भयो।
त्यसमा चाहिँ कन्फ्युजन भयो भने त्यहाँ फेरि अर्कै आउँछ फेरि। त्यो जेनेरेसन यसरी परिवर्तन भयो, हास्य व्यङ्ग्य पनि परिवर्तन भयो। अब पहिले पहिले सुरु सुरुमा चाहिँ गीत सङ्गीतको कुराकानी गर्दाखेरि गीत सङ्गीतको शब्दमा कुरा हुन्थ्यो। अब अहिले फर्किएर आइपुग्यो, अहिले आइपुग्दा चाहिँ विशेष गरी भिडियोहरू हेरिन्छ होइन, भिडियोमा कमेन्ट हुने भयो क्या। अब जस्तो चाहिँ पुष्पाजीले गाउनुभयो, उमेर मेरो पुगिसक्यो छैन अब सारी, जताततै डुली हिँड्ने छैन मेरो बानी भन्छ होइन, भिडियोमा चाहिँ जङ्गल जङ्गल कुदिरहेको हुन्छ फेरि।
अडियोसँग मिलेन भिडियो।
भनेको पहिले चाहिँ गीतको कमेडी गर्दाखेरि चाहिँ गीतै मात्रै हुन्थ्यो, आजभोलि भिडियो थपेर आयो। अनि बिचमा हाम्रो अब फेरि फेसबुक आयो नि त अहिले त।
हो।
अब समयको रूपान्तरण, समयको परिवर्तन सँगसँगै विषय परिवर्तन, विषय परिवर्तन भए सँगसँगै कन्टेनिङ परिवर्तन होइन। मोबाइल हामीले यति चलाइयो, फेसबुक यति चलाइयो नि। अनि अस्ति एकजना हाम्रो साथी जो गाडी पनि चलाउनुहुन्छ मतलब, अनि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँले मलाई 7 वर्ष अगाडि जस्तो हँसाएको कुराले अहिले छोयो भन्नुभयो, किन? त्यतिखेर तपाईँले चाहिँ मान्छेले मोबाइल चलाउँदै हिँड्दाखेरि यसरी मान्छे मोबाइल चलाएर हिँडिरहेका हुन्छन्, खाल्डोमा खस्यो भने पनि थाहा पाउँदैनन्, खाल्डोबाट पल्लो छेउमा निस्किँदा पनि चलाइरहेका हुन्छन् भनेर तपाईँले कमेडी गर्नुभएको थियो।
हिजो अस्ति म त्यहाँ गाडी रोकेर यसो मान्छे पर्खिरहेको थिएँ, एकजना केटी उताबाट सर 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 आएको फेसबुक चलाउँदै आएर गाडीमा ढ्वाङ्ग ठोकेपछि पो ए सरी भनेर हिँडेर गइरहेको थियो। अब त्यति चलाउने भन्ने थियो त्यतिखेर, टाइप गर्दा यसरी हिँड्थ्यो मान्छे, अहिले चाहिँ त्यसमा म्यासेज हेर्दै हिँड्छ नि त।
थिएन। पक्कै पनि।
अनि यो समय समयको कुरा हुँदो रहेछ, समय अनुसारको। अब अहिले फेरि फेसबुकभन्दा पनि अब समय अगाडि बढ्न लाग्यो हो कि जस्तो पनि हुने भयो, इन्स्टातिर गयो मान्छेहरू फेरि।
बढी।
अब त्यसमाथि अब अहिले ब्युटी क्यामेराको समय सब चिरी च्याट्टै बाबा यति राम्रो राम्रो होइन। त्यसको चाहिँ कारण के रहेछ भने एकजना महिला मित्रले नै भन्नुभयो, कमेन्टमाथि कमेन्ट, लाइकमाथि लाइक, सबै भन्छन् your picture nice, share गर्ने न्यु पारी धाउँछन् कति भमरा, मै राम्री हुँ कि मेरो ब्युटी क्यामेरा।
निकै रमाइलो भनौँ, यथार्थमा रहेर भनौँ होइन, भइरहेका कुराहरूलाई नै हास्य व्यङ्ग्यको तरिकाले प्रस्तुत हुनेलाई नै हास्य व्यङ्ग्य भनिन्छ होला पक्कै पनि।
हजुर हजुर
दर्शकहरूले पनि रमाइलो गर्नुभयो। योभन्दा पनि अझै बढी रमाइलो गराउनुको लागि चैत 26 गते त हामीसँग छँदैछ होइन।
हजुर
अलिकति अब तपाईँ आफैमा पनि सञ्चारकर्मी हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
हजुर
हामी विशेष त तपाईँको एउटा विधा चाहिँ हास्य व्यङ्ग्य नै हो होइन, तर त्यहाँ पछाडि पनि धेरै विधाहरू छन् है तपाईँसँग सम्बन्धित जोडिएका।
हो हो जोडिएको छ। जस्तो म त कर्मले जता जता डोर्यायो म त्यतै त्यतै हिँडेँ।
तर सबैतिर फेरि पोख्त हुनुहुन्छ नि फेरि तपाईँ।
खासमा त्यो संयोग पनि हो एउटा, तर के भने लगावले पनि कहिलेकाहीँ चाहिँ त्यो चिजमा पुग्नको लागि बाटो प्रदान गर्दो रहेछ।
अलिकति मैले अलिक सुरुवातीमा जोड्न चाहेँ होइन, कसरी तपाईँ यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी होमिन पुग्नुभयो?
हजुर, खासमा म काठमाडौँ आउँदा कलाकार बन्ने भनेर आएको थिइनँ, म त्यतिखेर पढ्ने भनेर आएको, साइन्स पढ्नको लागि काठमाडौँ आएको थिएँ। साइन्स पढिनँ, म आर्ट्स पढ्न गएँ। अनि आर्ट्स मात्रै पढ्ने भयो भनेपछि दाइले चाहिँ फेरि बुवालाई भनेर, दाइ गीत लेख्ने, बुवालाई भनेर ल ललित कला क्याम्पस पनि पढाउनुपर्छ, यो ट्यालेन्ट छ, आर्ट्स मात्रै पढाउनु यसको दिमागले चाहिँ लोड पुग्दैन अनि बिग्रिन्छ भनेपछि बुवाले ए त ललित कला पनि पढ अरे भन्नुभयो।
भ्याउँदैन। आहा।
ललित कला गएँ। अनि ललित कला गएर सुरुमा इन्ट्रान्स हुन्थ्यो त्यतिखेर, भोइस टेस्टहरू नै त्यो, अनि नाम निकाल्थ्यो 21 जनाको मात्रै। अनि गएर यसो हेरेको रिजल्ट आएपछि भित्तामा लेखेर टाँसेको ठाउँमा यसो हेर्छु छैन, तलबाट हेरेको छैन, माथिबाट को भएछ फसेको भनेर यसो हेरेको त 2 नम्बरमा त मेरो नाम परेछ। त्यतिखेरसम्म मलाई खास गीत गाउँछु भन्ने लागेको थिएन, तर गीत चाहिँ म पहिलेदेखि नै गाउँथेँ। म सानो हुँदादेखि नै प्यारोडी गीतहरू गाउँथेँ।
आहा।
अनि स्कुलमा चाहिँ लाइन बसेकै बेलामा पनि त्यो अरूले चाहिँ गीत गाइरहेको हुन्छ त्यतिखेर गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्ने गीत त्यतिखेर हामीले राष्ट्रिय गानको रूपमा गाउँथ्यौँ त्यतिखेर।
राष्ट्रगान बनाउनु
अनि म चाहिँ पछाडि त्यही गीतको पनि प्यारोडी गाइरहेको हुन्थेँ। अनि केटाहरू चाहिँ हाँसिरहेका हुन्थे, म चाहिँ नहाँसी गाउँथेँ। सरहरू आएर केटाहरूलाई पिटाइ खाने होइन, म चाहिँ बच्ने हुन्थ्यो। अनि त्यतिखेर जति गीतहरू आउँथे गीतहरूको म फ्याट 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 प्यारोडीहरू बनाउँथेँ त्यतिखेर।
आहा।
अनि गीत गाउँदै हिँड्थेँ। हाम्रो चाहिँ अब गाईबस्तु चलाउनु पर्ने जङ्गल कहिले रात बिहान हुँदाखेरि चाहिँ अनि भूतसुतको डर लाग्यो भने पनि डर भगाउन चाहिँ गीत गाउने, सर्प सर्प हुन्छ तराईमा भनेर त्यो बेला पनि गीत गाउने।
हास्य व्यङ्ग्यभन्दा अगाडि तपाईँको गायन नै आउँछ भनौँ है, त्यसो भए।
गायन नै आउँछ। अब म ललित कला पनि पढेँ, आरआरमा पनि पढेँ। अनि मैले पहिलोचोटि आरआरमा प्रोग्राम गर्दाखेरि चाहिँ त्यतिखेर प्यारोडी गीत गाएको थिएँ। प्यारोडी गीत गाएको थिएँ। त्यो प्यारोडी चाहिँ जुन जुन गाएको आवाज छ त्यसरी नै गाएको थिएँ।
थोरै अलिकति गाइदिनुहुन्छ एक दुईजना?
त्यतिखेर चाहिँ गिर्जाबाउको चाहिँ गिर्जाबाउलाई राजीनामा दिनुपर्छ भनेर शेरबहादुर देउवाले पनि र्याखऱ्याख पारिराख्या, राजाले पनि सपोर्ट नगरिदिइराख्या, त्यो चिजहरू थियो। अनि त्यतिखेरको त्यो परिस्थितिमा मैले एउटा गीत गाएको थिएँ, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, कुर्सी जोगाउन साह्रै गाह्रो भो, कुर्सी जोगाउन साह्रै गाह्रो भो। यो चाहिँ फतेमान राजभण्डारीज्यूको आवाजमा मैले गाएको थिएँ। अनि अर्को एउटा गीत गाएको थिएँ, योगेश वैद्यज्यूले गाउनुभएको गीत, त्यो गीतको प्यारोडी, जनता भुलाई सारा सत्ता चलाइदेऊ, मन्दिरमा छन् थुप्रै मूर्ति बेचेर खाऊ जनता भन्ने चाहिँ।
आफैमा क्षमता पनि निकै गलाको भनौँ होइन, गायनमा क्षमता पनि उत्तिकै, त्यहीमाथि यो अझै क्यारिकेचर जुन भनिहाल्नुभयो होइन, त्यो हिसाबले कता कता जुन आज हामीसँग हुनुहुन्न उहाँहरूको पनि स्मरण बनाउने खालको एउटा तपाईँसँग छुट्टै पाटो छ।
हजुर हजुर हजुर। त्यो पनि रह्यो। जस्तो सुरुमा त मैले क्यारिकेचर गायकहरूको गरेँ, जस्तो नाति काजीज्यूको हो भने सफ्ट हुन्थ्यो नि उहाँको चाहिँ, एउटा तारा डाँडा वारी अर्को डाँडा पारी नेटो काटी गए पनि दिल हरारी। उहाँको चाहिँ एकदम थ्रिलिङ्सहरू हुन्छ नि, जस्तो नेपाली हामी रौला कहाँ नेपालै नरहे नेपालै नरहे। उहाँको चाहिँ एकदम थ्रिलिङ्सहरू धेरै आउने। अनि गायकहरूकै आवाजहरू क्यारिकेचर गर्ने। अनि मैले सबै जेनेरेसनको आवाजहरू गरेँ त्यतिखेर। जस्तो त्यतिखेरको चल्तीमा हुनुहुन्थ्यो त्रिलोक राणा। मन पराई तिमीले हत्या गर्यौ नि, गरिब भन्ने थाहा पाउँदा छोडी गयौ नि, छोडी गयौ नि टाइपको आएको होइन। नाकले होइन, भुप्पु मायालु हो भुप्पु मायालु कति साह्रै निष्ठुरी भुप्पु मायालु भन्ने। हिमाल सागरजीको अर्कै खालको फेरि मेरो माया मरेदेखि तिमी त अचल दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचल नामी भइछौ। अनि सँगै अनिल सिंहको त्यतिखेर फेरि उहाँको आफ्नै सक्छु भने विषदेव एकैछिनमा मारिदेऊ, उहाँको हाई पिचहरू।
कहिलेकाहीँ यो बिचमा चाहिँ कहिलेकाहीँ फोन गरेर हुन्छ नि, तपाईँ प्रत्यक्ष राजा राजेन्द्र भए तापनि कसैलाई तपाईँलाई त्यो कल हुन्छ नि म बोलेको भन्ने, त्यस्तो कहिलेकाहीँ परेको छ त्यो इन्सिडेन्टले चाहिँ?
हजुर त्यो गरेको छैन मैले, त्यो चाहिँ सामान्यतया त्यो नगराउने भन्ने हुन्छ, त्यो चाहिँ गरेको छैन मैले।
भनेपछि तपाईँ आफैमा गायन सँगसँगै तपाईँ हास्य व्यङ्ग्यलाई अगाडि लिँदै अगाडि आउनुभयो होइन, त्यसै गरी सञ्चारकर्मीतिर पनि लाग्नुभयो, सञ्चार क्षेत्रमा रेडियो अडियोमा पनि निकै वर्ष तपाईँ आबद्ध, अहिले पनि निरन्तरता दिइरहनु भएको छ।
हजुर, अहिले पनि रेडियो अडियोमा चाहिँ वरिष्ठ कार्यक्रम निर्माता भन्ने पद छ मेरो। म रेडियो अडियोमा पनि अझै छु। बिचमा टेलिभिजनको पनि केही प्रोग्रामहरू गरेँ, त्यसको रेस्पोन्स चाहिँ राम्रो नै रह्यो। तर आफैलाई सन्तुष्टिको पाटो पनि हुँदो रहेछ, यति मात्रै गरेर पुग्छ त होइन, योभन्दा अझ धेरै गर्नुपर्छ भन्ने त्यो मनमा भएपछि मैले त्योभन्दा अलिकति प्याटर्न चेन्ज गरेर काम गर्नुपर्छ भन्ने हिसाबले मैले टेलिभिजनको प्रोग्रामको काम पनि अलिकति रोकेँ। तर मैले जति गरेँ त्यसमा चाहिँ सफल नभएको भनेको चाहिँ गीत गायन मात्रै हो
क्षमता छ नि तपाईँसँग, आफैमा क्रिएसन छ, तर पनि तपाईँ
होइन। त्यो चाहिँ संयोग नै पनि हुँदो रहेछ, केही चिजहरू जुर्नु पनि पर्दो रहेछ, समय आउनु पनि पर्दो रहेछ।
हुन त अब हास्य व्यङ्ग्यमा राजा राजेन्द्र पोखरेल जताततै अब थाहा भएकै छ हरेक दर्शकहरूलाई, अब गायनको पाटामा राजा राजेन्द्र नै भयो भने त अरू कलाकारहरूको लागि पनि त चाहियो नि।
हजुर हजुर, होइन त्यो त्यस्तो त हुँदैन होइन, संसार ठुलो छ, संसार मात्रै होइन नेपाल पनि निकै ठुलो रहेछ, मैले सोचेको भन्दा धेरै ठुलो रहेछ नेपाल पनि।
निकै
किनभने लगभग 15-16 वर्ष मैले घुम्दा पनि अझै नेपाल घुम्न बाँकी छ भनेपछि त ठुलो छ नेपाल।
पक्कै पनि।
तर गायनमा चाहिँ अलिकति आउन अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भने त्यो आइडेन्टिटी क्लास हुँदो रहेछ। मदन दाईले भन्नुहुन्थ्यो यो हँसाउने पनि गाउने पनि हुँदा पनि अलि अप्ठ्यारो हुँदो रहेछ, मलाई गीत गाउनु मन लाग्छ, मान्छेले गायकै मान्दैन भन्नुहुन्थ्यो उहाँले नि। त्यो चाहिँ गीत गाउने मान्छेलाई चाहिँ हँसाउने मान्छेलाई हँसाए नै हुन्छ नि भन्ने जस्तो हरिवंश दाईले हाम्री आमा साह्रै नै बाटी छन्, चामलसित पिठो पोसाटी छन्, उहाँले कमेडी कमेडी गीत गाउनुभयो। हरिवंश दाईले गीत गाउनुहुन्छ भन्ने सबैलाई थाहा छ।
थाहा छ, हो,
तर मदन दाई चाहिँ अब यो भन्दा अप्ठ्यारो नहोस्, हरिवंश दाई भन्दा मदन दाई धेरै राम्रो गायक हो, गायकको हिसाबमा हेर्दा। तर मदन दाई चाहिँ गायक भन्ने हिसाबमा चाहिँ मान्छेले पत्याउँदैन, त्यो टेकै गर्दैन क्या त।
पक्कै पनि।
उहाँले कस्तो गीतहरू गाउनुभएको छ, खोलाबारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। उहाँको टोन पनि यस्तो मिठो छ, मखमली आवाज छ होइन। तर मदन दाईलाई चाहिँ गायक रूपमा मान्छेहरूले त्यति स्वीकार गरिदिँदैन रहेछ, हुँदो रहेछ।
हरेक मान्छेको एउटा आइडेन्टिटी हुन्छ नि, जसरी तपाईँ पनि हास्य व्यङ्ग्य सबै दर्शकहरूले चिनाइरहनु भएको छ, त्यही भएर हरेक दर्शकहरूले तपाईँबाट हास्य व्यङ्ग्यका क्यारिकेचरहरू, हास्य व्यङ्ग्य नै चाहनुहुन्छ, त्यही भएर पनि तपाईँ
त्यो नै चाहना हुँदो रहेछ। जस्तो एफएममा मैले प्रोग्राम गर्छु त्यो पनि हास्य व्यङ्ग्य नै हो, मैले हास्य व्यङ्ग्यमै आधारित प्रोग्रामहरू चलाउँछु। स्टेजमा म गाई जात्राको उद्घोषण गरे पछाडि चाहिँ मैले 68 सालदेखि गाई जात्राको उद्घोषण गरेँ। त्यसपछि उद्घोषकको रूपमा पनि हेर्ने धेरैजनाहरू हुनुहुन्छ। त्यो उद्घोषणको पाटोमा पनि फेरि हास्य व्यङ्ग्य मिसिन्छ, त्यसमा हाँसो ठट्टा रमाइलो सबै कुराहरू आउँछ।
सबै कुराहरू
त्यसले गर्दाखेरि जति मैले काम गरेको छु हास्य व्यङ्ग्यसँग जोडिएको कामहरूमा चाहिँ अलि बढी चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ।
मल्टी ट्यालेन्टेड पर्सन भन्न रुचाउँछु होइन, हरेक दर्शकहरूले त्यसरी नै रुचाइदिनुहुन्छ।
हजुर,
अब कार्यक्रम चलाउने भनेपछि मात्र फर्मालिटी पनि भएन, सबै कुराहरूको मिश्रण भयो होइन। हास्य व्यङ्ग्यमा त्यहाँ तपाईँको कला पनि त्यहाँ देखियो नि, गायनको होइन, गाउन पनि पाउनुभयो।
देखिन्छ। गायनको कला पनि देखिन्छ। जस्तो हास्य व्यङ्ग्य गरिसकेपछि पनि तपाईँको स्वर त एकदम राम्रो रहेछ नि भनेर भन्नुहुन्छ होइन। एक ठाउँमा चाहिँ टेक्निसियनले भन्नुहुन्थ्यो, यो भन्दाखेरि अप्ठ्यारो नहोस्, गायकहरूको भन्दा त कमेडियनको आवाज पो मिठो रहेछ। साउन्ड जसले अपरेट गर्नुभएको छ, साउन्ड सिस्टम चलाउने मान्छेले, उहाँले पनि भन्नुहुन्थ्यो त्यो भनेको। अनि गीत सङ्गीत क्षेत्रमा लागेको पुरानो गायकहरू गायिकाहरूले पनि एकदम स्वर राम्रो छ गाउनु नि भन्ने मलाई पहिले कुन्ती दिदीले पनि म त अब त भन्दा भन्दै थाकिसकेँ भाइ भन्नुहुन्छ कुन्ती दिदीले।
यसै बिचमा रहेर तपाईँले गीतहरू निकाल्नु भएको छ, तर त्यो किसिमको चर्चा गीतबाट नपाए तापनि तपाईँले रेकर्ड गर्नुभएको तपाईँको आवाजमा तपाईँकै गीत चाहिँ सुनाउन आज दर्शकहरूको अगाडि।
हजुर हजुर, मेरो अलिक पहिलेको एउटा गीत थियो, 68 सालमा मैले रिलिज गरेको थिएँ। त्यो मैले 62 63 64तिर रेकर्ड गरेको गीतहरू थियो। चन्द्रमाको झैँ शीतल देऊ, बर पिपलको झैँ छाया देऊ, चन्द्रमाको झैँ शीतल देऊ, बर पिपलको झैँ छाया देऊ, सातै जुनीसम्म यस्तै चोखो चोखो माया देऊ, म तिम्रो अङ्गालोमा बाँच्न चाहन्छु, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ, मलाई मुटुभरिको माया देऊ।
एउटा सफल व्यक्ति हुनका लागि के चाहिने रहेछ?
यो संयोग पनि हो, मौका पनि हो, एक निरन्तरको साधना, लगातारको मेहनत पनि हो। किन भन्दाखेरि मैले बिचमै कतै छोडेको भए धेरै चिजहरू मैले गुमाएको हुन्थेँ। निरन्तर लागिरहनु पर्दो रहेछ, किनभने पानी तात्नको लागि पनि समय लाग्छ भन्छ र जुन चिज तात्न धेरै बेर लाग्छ त्यो चिज सेलाउन पनि धेरै बेर लाग्छ। जुन चिज छिटो तात्छ त्यो चिज छिटै सेलाउँछ पनि। कसैको चाहिँ केही चाहिँ छिटो तात्छ, केही चाहिँ ढिलो तात्छ। त्यो गुणलाई विचार गरेर धैर्यता गर्न सक्नु पनि एउटा सफलताको सबैभन्दा ठुलो कडी हो।
लाइक नेपालमा आएर रमाइलो कुराकानी गरिदिनु भयो। 26 गते तपाईँहरूको एकल भनौँ हास्य व्यङ्ग्य साँझ 2074 भइरहेको छ अनि यहीँबाट पनि सम्पूर्ण दर्शकहरूलाई आइदिनु होला। मेरो व्यक्तिगत र हाम्रो लाइक नेपाल परिवार पनि निमन्त्रणा दिन चाहन्छु। आज लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आगामी योजनाहरू के के छन्, अब के के प्लानिङहरू छन्, अन्त्यमा छौँ, दर्शकहरूका लागि पनि के भन्न चाहनुहुन्छ?
दर्शकहरूको लागि वर्ष 2074 पछि 75 आउँदैछ, नयाँ वर्षको शुभकामना पनि, किनभने अङ्ग्रेजी नयाँ वर्षमा हामी एक महिना अगाडिदेखि शुभकामना भन्छौँ। वैशाखको नयाँ वर्षमा चाहिँ हामी चैत्र 26मा मैले हाँसी व्यङ्ग्य साँझ गर्दैछु, नयाँ वर्षकै बेला गरे हुन्थ्यो नि भन्नुहुन्छ, त्यो त नयाँ वर्षकै बेलै हो नि त्यो त।
बेलै
अनि नयाँ वर्षको शुभकामना सँगै अनिताजीलाई पनि धन्यवाद, मल्टी ट्यालेन्टेड मान्छे, गायिका पनि, टेलिभिजन प्रस्तोता, युट्युब प्रस्तोता, कार्यक्रम प्रस्तोता, यो संयोग जुटाइदिनु भयो, धन्यवाद। र नेपाली गीत सङ्गीत कला साहित्य क्षेत्रलाई पनि माया गरौँ, किनभने हेरेपछि मनपर्छ। जस्तो धेरै मान्छेहरूका उदाहरणहरू देखिन्छ, केटी हेर्न जाँदाखेरि बिहे गर्ने बेलामा पनि दुईचोटि हेर्दासम्म मन नपरेको मान्छे तेस्रोचोटि हेर्दा मन परेर बिहे भएका धेरै उदाहरणहरू छन्।
हो हो।
जस्तो नेपाली कला सङ्गीतको क्षेत्रमा हेर्ने भने धेरैजसो चाहिँ दर्शकहरूले नेपाली ठिक छैन भन्ने पहिले नै धारणा बनाइन्छ। जस्तो सिनेमाको सवालमा हेर्ने भने नेपाली फिल्महरू राम्रो छैन सधैँ चलिआएको थियो, तर जब दर्शकहरू हलमा हेर्न थाल्नुभयो हेर्न थालेपछि त ओहो नेपाली सिनेमा पनि राम्रो बन्न थालिसकेछ नि भन्ने प्रतिक्रिया अहिले छ।
आइराखेको छ। हो।
जस्तो मल्टिप्लेक्स सिनेमाहरू चाहिँ पहिले नेपाली सिनेमा चलाउनुको लागि बनाइएको थिएन, तर अहिले त नेपाली सिनेमाहरू मल्टिप्लेक्समा धेरै चल्न थालिसक्यो। अब विदेशी सिनेमाहरूभन्दा हाम्रो नेपाली सिनेमा अलिक बढी चल्न थालिसक्यो। किन भन्दाखेरि दर्शकले हेर्न थाल्नुभयो, हेरेपछि मनपर्छ। नेपाली कला साहित्य सङ्गीत सबै चिजहरूमा चाहिँ अलिकति हामी सुरुमै ठिक छैन कि भन्ने हिसाबबाट सुरुमै एकचोटि पनि नहेरिकन नसुनिकन नपढिकन धारणा बनाउँछौँ। त्यो कुरालाई चाहिँ अलिकति परिवर्तन गरौँ। हाम्रो चिज हो, हामीले अलिकति थोरै मेहनत गरौँ। जस्तो विदेशी जति चिजहरू आउँछ त्यसको चाहिँ विज्ञापनको मास नै हेर्ने भने चाहिँ करोडौँको चाहिँ लगानी, करोडौँको पब्लिसिटी, त्यसले गर्दाखेरि अलि बढी चर्चित जस्तो हुन्छ। हामी चर्चित देख्ने बित्तिकै त्यसको पछि लाग्ने भन्दा पनि जे केमा गुणस्तर छ अथवा हाम्रो आफ्नोपनमा पनि के मजा छ भन्ने चिज पनि हेर्न थालियो भने चाहिँ समग्र नेपाली कला साहित्य सङ्गीतलाई नै सकारात्मक मोडमा अगाडि पुर्याउन सकिन्छ।
हजुर।
मेरो अनुरोध छ दर्शकहरूलाई पनि, चैत्र 26 गते मेरो हाँस्यव्यङ्ग्य साँझ हामी टेलिभिजनबाट पनि प्रत्यक्ष आउनेछौँ। न्युज 24 नेपाल टेलिभिजन, रेडियो अडियोबाट पनि प्रत्यक्ष प्रसारण हामी गर्नेछौँ। र यसपटक हामीले जस्तो प्रतिस्पर्धा हामीले अब विदेशीसँग पनि गर्नुपर्ने अवस्था आयो अब, किनभने हाम्रो प्रतिस्पर्धा बलिउडसँग हो। अहिलेको प्रतिस्पर्धा सिधा बलिउडसँगै हो। हामी आफू आफू मात्रै प्रतिस्पर्धा गरेर अब पुग्दैन, हामीले प्रतिस्पर्धा बलिउडसँगै गर्नुपर्छ। गीत सङ्गीतको प्रतिस्पर्धा बलिउडसँग छ, चलचित्रको प्रतिस्पर्धा बलिउडसँग छ भनेपछि हास्यव्यङ्ग्यको प्रतिस्पर्धा पनि बलिउडसँग हामीले गर्न सक्ने गरी जानुपर्छ भन्ने त्यो प्रयत्न अथवा त्यसको सुरुवात गर्ने प्रयत्न गरेका छौँ। हामीले एउटा स्तरीय कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यहाँहरूको साथ सहयोग हौसला को अपेक्षा गर्दछौँ।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हुन्छ, धन्यवाद।
उहाँसँग जोडिएका रमाइला कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको निता फेरि पनि आउनेछु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Likenepal.com, leading the Nepalese entertainment.